म ठ्याक्कै यहाँ हाम्रो राधिका दासीजीको सो हेर्दैछु यहाँ प्रकाश सुवेदी सोमा। अनि उहाँले चाहिँ मलाई अब छोरी नै भन्नुभएको रहेछ, उहाँको छोरा भन्दा 2 वर्षमा जेठ रहेछ र मम्मी नै भन्न चाहेँ। राधिका मम्मी, तपाईँले त्यत्रो सोमा गएर पनि झुट बोल्ने आँट आयो है, प्रमाणसम्म देखाउनु त भनेर। तपाईँले भन्ने 20 तारिक आउँछु अनि बसेर छलफल गर्ने भनेर तपाईँको दाइले फोन गर्ने मलाई। तपाईँ 17 तारिक आएर लुकीछिपी गएर इन्टरभ्यू दिइदिने, अब यसमै टुङ्ग्याउँछु भनेर सोचेर दिनुभएको होला मम्मी तपाईँले, होइन? राधिका मम्मी, तपाईँ मसँग छलफलमा आउनु, हामी दुईजना बसेर मिडिया राखेर लाइभमा आउँ, म हजुरलाई चुनौती दिन्छु मम्मी, है। हस्, मैले भनेको कुरा हो। यदि मैले बोलेको कुराहरू झुटो हो, मसँग प्रमाण छैन भने किन डराउनु भएको छ? आउनु मसँग लाइभमा आउनु, म लाइभमै सबै प्रमाण देखाउँछु, मिडियाकै अगाडि देखाउँछु, तपाईँसँग राखेरै देखाउँछु। अब त्यो एक त सुरुमा सबैभन्दा इम्पोर्टेन्ट विषय भनेको तपाईँलाई कसरी थाहा भयो प्रकाश अङ्कलको सोमा मैले तपाईँको बारेमा बोलेको छु भनेर, कसरी भ्रामक प्रचार भइरहेछ भनेर पठाउनु भयो? सुनेर त पठाउनु भयो होला। भनेपछि प्रकाश सोभित्रैको मान्छेले तपाईँलाई त्यो मैले बोलेको क्लिप प्रोभाइड गरेको हुनुपर्छ, होइन? फर्स्ट कुरा नोटिस हुनुपर्ने यो हो। र सेकेन्ड कुरा के हो भन्दा तपाईँ आउने बित्तिकै कसैलाई थाहा नदिकन डाइरेक्ट प्रकाश सुवेदी सोमा गएर बोल्नुभयो कि यहीँ टुङ्ग्याउँछु, यो केटीलाई नराम्रो देखाइदिन्छु, अलिकति म राम्रोसँग बोल्छु अनि भयो भनेर, होइन? खाँदै हेर्दै थिएँ तपाईँको, त्यही भएर अलिकति यहाँ घाँटीमा। अनि त्यसपछि तपाईँले यस्तो यस्तो कुरा गर्नुभएको छ, तपाईँको लगभग मुख उत्रिसकेको छ यहाँ भिडियोमा, मैले हेरिसकेँ होइन, फास्ट एन्ड फरवर्ड गरेर हेरेको छन्। त्यही भएर म तपाईँलाई खुला रूपमा चुनौती दिन्छु मम्मी, राधिका मम्मी, तपाईँलाई खुला रूपमा चुनौती दिन्छु, आउनुहोस् मसँग, म एक्लै तपाईँ एक्लै, हामी बसौँ, मिडिया राखौँ, लाइभ गरौँ, म प्रमाण सबको अगाडि बजाउँछु, तपाईँले सुन्नु होला। अनि जुन यो भ्रामक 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 भनेको भने हुनुहुन्छ नि, यसलाई गरौँ। तपाईँले चुनौती एक्सेप्ट गर्न सक्नुहुन्छ, तपाईँ सही होइन, तपाईँ सही साबित हुनुहुन्छ। सक्नु हुँदैन भने तपाईँको यहाँ दोहोरो चरित्र देखिन्छ। ल, मैले तपाईँलाई बुधबारको लागि राखिदिएँ है त टाइम, बुधबार भोलि मलाई तपाईँहरूले फैसला गरेर सुनाउनु, राधिका दासी एन्ड टिमले कहाँ गर्ने के गर्ने भनेर। बुधबार जसरी मसँग भेट हुनुपर्छ। यदि राधिका दासीजी मसँग बुधबार भेट्नु भएन, मसँग छलफलमा आउनु भएन भने सबैले यो बुझ्दा हुन्छ कि राधिका दासीको दोहोरो चरित्र छ, उहाँले झुट बोलिराख्नु भएको छ एक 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 कुराहरू। किनभने मसँग त तर्क र प्रमाण सबै छ, म सबै ल्याएर बजाउँछु होइन। राधिका दासीजी, हामी बुधबार छलफल गरौँ ल, भोलिसम्मको टाइम दिएँ मलाई, भोलि बेलुका 6 बजीसम्म फिक्स गर्नु भएन भने गई भेष पानीमा।
छोरी जस्तो हुनु र छोरी हुनुमा फरक छ बेदिका। राधिकाले तिमीलाई छोरी जस्तो भनेकी छन्। टिकटकमा आएर आफ्नै बाउले उनीसँग चाहिँ सम्भोग गरेर जन्मे जसरी मम्मी मम्मी भनेर अर्काको आमालाई भन्ने अधिकार तिमीलाई कसैले दिँदैन।
दुनियाँ विश्व ब्रह्माण्डका मानिसहरू एक साइडमा र म एक्लो भए पनि म चाहिँ जहिले बेदिकाको सपोर्टको साइडमा हुनेछु।
हाम्रो चिप्ल्याउने अङ्कल रजत पट अङ्कलले गर्न खोजेको चाहिँ के हो क्या, सुरुमा बेदिकालाई ल्याउनु भयो, कन्ट्रोभर्सी क्रिएट भयो, अनि स्पष्टीकरण दिन राधिकालाई ल्याउनु भयो होइन। अब के हुने हो के, अब यहाँ को चाहिँ कति सत्य हो भन्ने कुरा हो।
22 वर्ष कि यति धेरै गुगल गर्न सक्ने, कन्सल्टेन्सी खोलेर खान सक्ने र आफ्नो कन्सल्टेन्सी आफ्नो बोयफ्रेन्डलाई दान दिन सक्ने मान्छेलाई कसरी ढाँट्न सक्नुहुन्छ राधिकाजी? तपाईँले 20 तारिकमा आउँछु भनेर किन 17 तारिकमा आउनुभयो? किन तपाईँको उसको प्रमाण दिँदा दिँदै पनि किन लाइभमा आएर बोल्न सक्नुहुन्न राधिकाजी? र तपाईँले चाहिँ नि प्रकाशसँग गएर बोल्नुभयो, जो प्रकाश हिजोको दिनमा वेदिकालाई गएर हो हो भनेर उफारिरहेका थिए, उनले पनि जीवन दाई जस्तै किन प्रमाण हेरिसकेर पनि अन्धा भए जस्तो गरे? किन तपाईँलाई आउँदा चाहिँ नतमस्तक भएर तपाईँको मात्रै कुरा सुने? के तपाईँले प्रकाश सुवेदीलाई पैसाको बिटो मुखमा फाल्नु भएको त छैन? हामीले के बुझ्ने? के हामीले इस्कोनले, तपाईँको धर्मले, तपाईँका मान्छेहरूले प्रकाश गुरुलाई पनि किनिसक्यो, प्रकाश सुवेदीलाई पनि किनिसक्यो भन्ने सोच्ने हामीले के सोच्ने ल भन्नुहोस् त?
म चाहिँ भर्खरै प्रकाश सुवेदी सोबाट राधिका दासीज्यूको चाहिँ इन्टरभ्यू आइसकेको रहेछ। म चाहिँ भर्खरै भिडियोहरू हेरेर आएँ। अनि खासमा त अब इन्टरभ्यूहरू चाहिँ ठ्याक्कै 20 तारिकमा हुने भन्ने कुरा थियो नि त, तर 17 तारिकमै इन्टरभ्यू चाहिँ भइसकेको रहेछ। अब मैले त के सोचेको थिएँ भनेदेखि होइन, राधिका दासीज्यू र अनि यता बेदिका दुवैजना सँगै राखेर चाहिँ अन्तर्वार्ता लिनुहुन्छ होला भनेर चाहिँ सोचेको थिएँ, तर उहाँ चाहिँ एक्लैले चाहिँ अन्तर्वार्ता चाहिँ दिइसक्नु भएको रहेछ। सबै हेरेपछि एउटा कुरा चाहिँ मनमा लागिरह्यो होइन, खड्किरह्यो। हुन त ठिकै छ होइन, अहिले सबैलाई कसैले फुटबलको के चल्याएको छ, कसैलाई राजनीतिको, कसैलाई के भने जस्तो होइन। सोसियल मिडियामा आइसकेपछि अलिअलि के रहेछ त भन्ने कुरा त हुन्छ नै। अनि सकिसकेपछि फेरि मनमा चाहिँ लागेको कुरा चाहिँ के हो भनेदेखि होइन, उहाँले चाहिँ भन्नुभएको छ नि त, मेरो चाहिँ कुनै अब अफेयर जस्तो त्यस्तो केही छैन भन्नुभएको थियो। तर अब बेदिकाले त त्यो टाइममा त होइन, उहाँको परिवारबाट नै बाहिर रूपमा त होइन, भित्री हिसाबले चाहिँ कन्यादान गरेरै पठाएको भन्ने कुरा जस्तो चाहिँ गर्नुभएको थियो नि त। अब त्यो कुराहरू चाहिँ होइन, आरोप कानले सुनेको र मुखले बोलेको मात्रै भयो भने त केही भएन। तर उहाँकै परिवारको सदस्यहरूबाट चाहिँ अब फोनमै कुराकानी हुँदाखेरि बोलिएको र रेकर्डहरू भयो भने त बर्बाद हुन्छ क्या। मान्छेले छ नि हजारौँ सत्य बोलिराख्दाखेरि पनि एउटा झुट लुकाउन खोज्दाखेरि अब कति धेरै झुट बोल्नुपर्ने हुन्छ नि त। यदि साँच्चै नै रेकर्डहरू छ भनेदेखि फेरि पनि तहल्का चाहिँ बबाल नै हुने रहेछ जस्तो चाहिँ लाग्छ। अनि सकिसकेपछि यता फेरि बेदिकाले के भनेछ भनेर यसो हेर्न आएको, फेरि उसले चाहिँ अब दुवैजनाको सँगै अन्तर्वार्ता चाहिँ हुनुपर्छ भनेर चाहिँ टाइम पनि तोकिसक्नु भएको रहेछ होइन। तपाईँहरूको कतिजना हेर्नको लागि आतुर हुनुहुन्छ? म चाहिँ के रहेछ भन्ने चाहिँ अझै पनि भइरहेछ। आश्रम चाहिँ बन्ने कुरा चाहिँ अब उहाँहरूले गर्नुभएको छ, धेरै राम्रो कुरा हो, पहिल्यै बन्नुपर्ने थियो। अब के के रहेछ भन्ने चाहिँ हामीले बुझेँ। Let's see.
बेदिका केसी भन्ने बहिनीले चाहिँ राधिका दासी माताज्यू लगायत सबैलाई चाहिँ ढोङ्गी हुन् माता झाँक्रीहरू भन्नुभएको रहेछ। र राधिका दासीको त प्रमाणै छ अरे उहाँसँग। होइन, प्रमाण भएदेखि सामाजिक सञ्जालमा भन्ने हो कि जाने हो सम्बन्धित निकायमा? राधिका दासी माता हिजो चाहिँ नि श्रीमानले छोड्दाखेरि अलपत्र पर्दाखेरि अब म के गरौँ, मरौँ कि बाँचौँ भन्दाखेरि उहाँ कहाँ हुनुहुन्थ्यो? छोराको मायाले बाँचेर अहिले कथा वाचन गरेर अमेरिकासम्म पुग्नु भएको छ। त्यो जलुवा देखेर रिस गरेर हुन्छ र भने मान्छेले त्यहाँसम्म पुग्नको लागि के कस्तो सङ्घर्ष गर्नुभयो होला, कति बाधा व्यवधान चाहिँ खप्नुभयो होला, त्यो कसैले सोचेको छ? अनि यो बहिनीलाई चाहिँ सबैको प्रमाण दिने मान्छे कस्ता? अनि यो बहिनीले प्रमाण खोजी हिँड्नुको कारण के हो? यिनी नेपाल सरकारको सिआइडी हो कि विदेशी संस्थाको सिआइडी हो कि को हुन् खासमा यी बहिनी? लु त तपाईँहरूले पनि यो पत्ता लगाउनुहोस् त साथीहरू, भिडियो सेयर गर्नुहोस्।
उहाँले चाहिँ राधिका दासीको चाहिँ फाउन्डेसनमाथि चाहिँ धेरै गम्भीर आरोपहरू लगाएका थिए।
एउटा 22 वर्षको युवतीले भान्डाफोर गरिदिइरहेको छ, सच्चाइ देखाइदिइरहेको छ। यो हो है, यो ढोङ हो होइन, यहाँबाट यति लुटिरहेका छन्, आस्थाको नाममा धर्मको नाममा यहाँ लुटिरहेका छन्, यस्तो भइरहेछ भन्ने चाहिँ नि यो सदीमा चाहिँ पाइँदैन। अब 1000 वर्षसम्म चाहिँ कुनै मान्छे निक्लिनेवाला छैन। कस्ता कस्ताहरू शास्त्री, आचार्य होइन, पोलिटिसियन है, ठुल्ठुला संस्थाहरूले बोल्न नसकेको कुरा एउटा सानो यो 22 वर्ष भने सानो बाबु नै हो, सानो बच्चा नै हो। मैले पनि कुनै टाइम समयमा बिहे गरेको भए यतो त मेरो नानी हुन्थ्यो, त्यो त मेरो छोरी हुन्थ्यो। अनि हजुरआमाको उमेरको होइन, हजुरबाउको उमेरको र बाउ र आमाको उमेरको मान्छेहरू आएर उसलाई तर्क वितर्क, उसलाई नराम्रो भनिरहेछ क्या। जबकि उसले सबै जे जे उसको मनमा सच्चा मन छ उसको, उसले सबै कुरा डिटेलमा भनिदिइरहेको छ, यो यस्तो, यो यस्तो, यो यस्तो। उसलाई सपोर्ट गर्नुपर्ने हो हामीले खास चाहिँ, न कि उसको विरोध। अब त्यही संस्थाबाट, त्यही लुटतन्त्रबाट होइन, अनि त्यही ऊबाट चाहिँ अब फाइदा आइरहेको होला कसैलाई होइन, कसैले खाइरहेको होला, कसैको त ढोङ्गीहरूको त चलिरहेको थियो, दिनचर्या चलिरहेको थियो होइन, दिउँसोभरि खायो, बियर रक्सी खायो, दुनियाँभरिको गर्यो, अनि राति माता काम नै अरे, कोही कोही चाहिँ फेरि राति खाने अरे, दिउँसो काम नै अरे। यस्ता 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 अराजकहरूले गरेको कामहरूलाई चाहिँ हामी प्रोत्साहन गर्छौँ। हामी ओहो कति राम्रो गरेको भन्ने। एउटा यो चेलीले, एउटा 22 वर्षको युवतीले, यति 22 वर्षको अहिलेको 20-22 वर्षका युवतीहरू झ्याप्प आए म बाहुन दाइ जनै भिरेर भन्ने यो जुन हो, यस्तो गरेर चाहिँ उसले बस्नुपर्ने अवस्था टाइम हो उसको, खास भन्यो भने खेल्ने कुद्ने टाइम हो उसको। तर उसले यति राम्रो राम्रो कुराहरूलाई भान्डाफोर गरिरहेछ, यो होइन, यो सत्यको बाटो होइन, यो असत्य हो, यो राम्रो भएको छैन, यिनीहरूले लुटिरहेका छन्, यहाँ लुटतन्त्र चलिरहेको छ भन्दाखेरि ऊ माथि दुनियाँभरिको आरोप लागेको छ क्या। यतिसम्म आरोप, यति घिनौने आरोप, उसलाई त 2-3 वटासँग त बिहे पनि गराइदिइसके। जबकि कथा वाचिका होस्, कथा वाचक होस्, बिहे छ, बच्चा बिहे भएको छ, बच्चाहरू छ, परिवार छ होइन, त्यहाँ मात्रै बाहिर सेक्रेट राखेको पनि छ क्या सरहरूले होइन, म्यामहरूले पनि राखेको छ। अब उनीहरू चाहिँ राम्रो मिठो बोलिदिँदा राम्रो है, जब सत्य तितो हुन्छ नि त, दबाई पनि त तितो हुन्छ नि, औषधि तितो, औषधि त तितो हुन्छ नि। तर यति कुरा चाहिँ मान्नु होइन, युग पुरुष भने जस्तै यो युग नारी हो, अब आउनेवाला छैन। अब यो युगमा चाहिँ आउँदैनन् फेरि, कोही कसैले आवाज उठाउनेवाला छैन।
अब यो नानीले भने जस्तै, यो बहिनीले भने जस्तै मलाई इन्डियाकोबाट, इन्डियाको अब कसले के हो, को दुबे फुबे मुबे होइन, यिनीहरूले चाहिँ अब गोली अब यताउता के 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 मलाई गर्छ होला, हत्या गर्छ। म यो कुरा चाहिँ भनिदिन्छु बहिनी, अगाडिको सरकार हुन्थ्यो भने तिमी अहिलेसम्म चाहिँ टिक्दैन थियौ है। अहिलेसम्म तिमीलाई टिकाउँदै टिकाउँदै थियो। यो नयाँ सरकार हो होइन, एकदम राम्रो तरिकाले चलेको छ, सुन्छ पनि बुझ्छ पनि होइन। भोलिको दिनमा तिमीले न्याय पाउँछौ पनि। जसले तिमीले माथि आरोप लगाएका छन् होइन, जसले तिम्रो चरित्र हत्या गरेछन् त्यसबाट पनि तिमीले न्याय पाउँछौ। अरू भनेको सम्पूर्ण नेपालीले अलिक बुझ्न टाइम लाग्छ, हामी नेपाली हो अलिकति त्यस्तै छ क्या हाम्रो मनस्थिति होइन, अलिक टाइम लाग्छ, बुझ्छौ, सबैले बुझ्छ, एक दिन सबै तिम्रो पछाडि हुनेछ, याद राख्नु। भगवान् बुद्धलाई त आरोप लगाएको छ, सोच न तिम्रो पनि आउँछ टाइम। तिमीले एकदम राम्रो काम गरिरहेछौ, यसरी नै अगाडि बढ, साथ दिने हजार छ क्या। र एक्सपेरिमेन्ट कसैले माता धामी जागरी कसैले कहीँबाट म ठाउँको ठाउँ मान्छे ढालिदिन्छु, म यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छ भने तिम्रो त उमेर अहिले भर्खर 22 वर्ष हुँदैछ, मैले त युग कटाइसकेको छु होइन, मेरो उमेर पनि धेरै भइसकेको छ। म त एक्सपेरिमेन्टको हिस्सा म हुन चाहन्छु क्या, मलाई गरौँ ल एक्सपेरिमेन्ट, म दिन्छु साथ। कसले चाहिँ ढाल्दो रहेछ, कसले चाहिँ कसकोमा चाहिँ कति शक्ति रहेछ भनेर नाकमा बुलाकी होइन, छोरा मान्छे भएर नाकमा बुलाकी र साडी र दुनियाँ धारेर नौटङ्की गरेर यो डिप्रेसनको सिकारीहरूलाई होइन तल आउनै पर्छ। तिमी अगाडि बढ्दै जाऊ, तिमीलाई साथ दिने कति छ क्या, तर अलिकति छ, एउटा समूह छ, थोरै समूह छ, त्यसले बुझेको छैन, चाँडो बुझ्छ, चाँडोभन्दा चाँडो बुझ्छ। अगाडि बढ वेदिका राजा है तिमी।
सत्य र निष्पक्ष आफ्नै धार्मिक संस्कार संस्कृति परम्पराभित्र पनि होइन एकदम विशिष्ट व्यक्तिहरू भनिने जो हुनुहुन्छ नि त, धेरैजना हुनुहुन्छ अग्रज होइन। उहाँले त अहिले भर्खर एक दुईजनाको मात्रै कटु खोलाखोल गरिराख्नु भएको छ होइन। राधिका दासीज्यूको विषयवस्तुतिरै लागौँ होइन। उहाँको बारेमा साँच्चै नै अहिले भनिरहेको छ नि त कतिजनाले चाहिँ किन चाहिँ यो विगत उसको विगतहरू चाहिँ किन कोट्याउनु पर्यो यो त्यो भन्ने अभिव्यक्तिहरू आइरहेको छ नेपाली समाजमा होइन, सोसल मिडियामा। अब कारण पनि त होला नि होइन, विगत कोट्याउनुको कारण पनि केही होला। अब नभएको विगत त मान्छेले एआईले जोडी जोडी खोताल्छन् निकाल्छन् भनेदेखि होइन, उहाँले पनि त पहिल्यै सोच्नुपर्ने थियो नि त होइन। त्यत्रो अब पूजापाठहरू यज्ञहरू के के अब प्रवचनहरू के के गर्दाखेरि चाहिँ पैसा त टनक टनक उठ्ने रहेछ नि त नि। त्यो पनि अब दान स्वेच्छाले सहयोग भन्ने हिसाबले भन्दा पनि अब कुटीहरू बनाउने हिसाबले दिनदुखी असहाय आमा बुबा नभएका बालबालिकाहरू अनि अब असहाय महिलाहरूको लागि वृद्ध वृद्धहरूको लागि भनेर चाहिँ अब पैसाहरू उठाइएको रहेछ नि त। कति धेरै पैसाहरूको हिनाबिना हिसाब किताब नभएको वर्षौँदेखि कुटीहरू के के बनाउने आश्रमहरू बनाउने कुराहरू चाहिँ नबनाएको रहेछ नि त। उहाँले पनि त होइन भोलिको दिनमा मलाई चाहिँ यस्तो दिनहरू पनि आउला भनेर त सोच्नुपर्ने थियो नि त, सोच्नु भएन नि त। त्यही भएर चाहिँ कुरो उठेको हो। र वेदिकाले चाहिँ अब पर्सनली उहाँको के के कुरो खोतालेको कुरामा चाहिँ अब माफी पनि मागिसक्नु भएको छ। तर कानुनी रूपमा त उहाँले आश्रम बनाउनको लागि भनेर उठाइएको पैसाहरू त 3 वर्षदेखि नबनाएको त प्रमाण त छ नि त। त्यसरी चाहिँ बुझ्नुपर्छ कि अब भक्त हो होइन, उहाँले अब वाचिका गर्नुहुन्छ होइन, अब कथा वाचिका कथा वाचन गर्नुहुन्छ, त्यो आफ्नो साइडमा छ। तर उहाँले गर्नुभएको गल्तीलाई पनि त लुगाछिपी गर्नुहुन्न क्या, गलतलाई गलत भन्नुपर्छ हो। विगत कोट्याउनु एक हिसाबले नराम्रो हो, तर विगत अब कोट्याउनुको पनि त त्यस्तै हो नि त होइन। यस्तो खाले प्रवृत्तिहरू चाहिँ यो धार्मिक देशना दिने अलि ठुल्ठुलो व्यक्तिहरू चाहिँ यही हिन्दू धर्ममा मात्रै नभएर क्रिस्चियन बुद्धिज्महरूमा पनि नभएको चाहिँ होइन। मान्छेको छ नि हिजोको विगत कस्तो थियो के थियो होइन, एक दुई वर्षमै अलिअलि गर्न थालेपछि लाइफस्टाइल अब सम्पत्ति करोडौँ करोडको अनि अब देश विदेशको यात्रा त्योहरू धेरैजनाको छ क्या, लाइफस्टाइल चेन्जेस। अब यो त्यो भयो भनेको त नर्मल, अब ठिकै छ उसको कर्मले भाग्यले भन्ने कुरा हो। तर हुन्छ नि त होइन, यसरी दिनदुखी आशाको नाम लिएर उठाएको पैसाहरू चाहिँ हिनाबिना गरेको चाहिँ कदापि यो राम्रो पक्ष होइन, राम्रो कुरा पनि होइन। त्यसै विषयमा चाहिँ वेदिकाले कुरो उठाएको हो। भर्खरको यङ होइन युथ 21-22 वर्षको चेलीले कुरो उठाउँदाखेरि सत्य तथ्य छानबिन गरेर होइन सरकारी पक्षबाट पनि चाँडोभन्दा चाँडो फैसला होस् त्यही भन्न चाहन्छु। समाजमा होइन यस्ता गतिविधि गर्ने हर जो कोहीलाई चाहिँ आफ्नै समुदायबाट आफ्नै धार्मिक भित्रबाट चाहिँ यसरी नै पर्दाफास गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। यतिको हिम्मत चाहिँ हर जो कोहीमा हुँदैन।